दिनु पौष्टिक आहार, स्वास्थ्य शिक्षा, मनोरञ्जन दिनु पौष्टिक आहार, सुनिश्चित बाल अधिकार समृद्ध नगरको आधार। धन्यवाद सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चको देशमा आसीन अतिथिगण, निष्पक्ष निर्णायक मण्डलज्यू, प्रत्येक विद्यालयबाट पाल्नुभएका श्रद्धेय गुरुवर्ग, मेरा प्रतियोगी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार।
ताली पिट न हामी ताली पिट्दै पाउँदैन। सन्ता ताली पिट है।
आज मिति 2081 साल भाद्र 29 गते 60औं राष्ट्रिय बाल दिवसको अवसरमा यस बुढीगङ्गा नगरपालिकाद्वारा आयोजित सुनिश्चित बाल अधिकार समृद्ध नगरको आधार भन्ने वक्तृत्व कलामा म मेरा विचार अभिव्यक्त गर्न गइरहेको छु।
तँ पनि पिट भए।
आदरणीय सभाध्यक्ष महोदय, सर्वप्रथम त म बालबालिकाको परिचय दिन गइरहेको छु। संयुक्त राष्ट्रसङ्घ बाल अधिकार महासन्धि र बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिका भनेका 18 वर्ष मुनिले जनाएको छ। आजका बालबालिका भविष्यका कर्णधार र वर्तमानका साझेदार हुन्। आजका बालबालिकाको अधिकार सुनिश्चित गर्न सकेमा भविष्यमा अवश्य पनि समृद्धि भएको नगरको परिकल्पना साकार हुनेछ। सुनिश्चित बाल अधिकार भनेको के त? सुनिश्चित बालबालिकाको तात्पर्य कुनै पनि बालबालिकाले जन्मसिद्ध अधिकारको प्रत्याभूति लिनु हो। राज्यको ऐन कानुन नियममा रहेका बालबालिका सम्बन्धी हक अधिकारको प्राप्तिको ग्यारेन्टी हुनु हो। अझै भन्ने हो भने राज्यको ऐन तथा कानुनमा रहेका लिपिबद्ध रहेका ती कानुनको बालबालिकाले प्राप्ति गर्नु हो। समृद्धि नगर भनेको कस्तो नगर? आदरणीय श्रोतागण, समृद्धि नगर भनेको कुनै पनि नगरका मानिसहरूको जीवनस्तर सुधार भएको, शिक्षित भएका, बेरोजगारी नभएका भन्ने हुन्छ। यसका लागि आजका बालबालिका नै सक्षम हुन्छन्। आजका बालबालिकाको अधिकार सुनिश्चित गर्न सकेमा भविष्यमा अवश्य पनि समृद्धि नगर बन्नेछ। किनभने आजका बालबालिका नै भोलिका युवा हुन्, जसले नगर परिवर्तन र नगर समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। आज हामीले जस्तो बिरुवा रोपे भोलि त्यस्तै फल खानुपर्छ। आज हामीले बालबालिकामा लगानी नगरी भविष्यमा नगर राष्ट्रको समृद्धिको अपेक्षा गर्नु भनेको त औरै लगाएर काँडा खान खोज्नु भनेर सभाध्यक्ष महोदय। हो, आजका बालबालिका नै भोलि गएर डाक्टर, पाइलट, इन्जिनियर, वकिल तथा प्रशासक बन्ने हुन्।
वा बाबा
भोलि राष्ट्रलाई हाँक्ने तथा आफ्नो नगर गाउँको समृद्धि बनाउन योग्य दक्ष जनशक्ति भनेका अहिलेका बालबालिका हुन्। विडम्बना, हाम्रो देशमा कानुन बने तर लागू भएन।
त्यही बेला हेर ओए निशा, त्यही बेला ताली पिट्नै होइन।
हाम्रो देशको कानुनले बताएको छ 1 देखि 14 वर्षसम्मको बालबालिकाले श्रमिक बनाउन नमिल्ने, त्यस्तै 14देखि 18 वर्षसम्मको बालबालिकाले हप्तामा 36 घन्टा श्रमिक बनाउने भनिएको छ। तर हामीले बजारमा हेरौँ सभाध्यक्ष महोदय, विभिन्न बालबालिकाहरू गाडी तथा होटलमा श्रमिक भएर काम गर्नु परेको छ।
वा
त्यस्तै हाम्रो देशको कानुनले बताएको छ, धारा 49मा बताएको छ बालबालिका सम्बन्धी हक, जहाँ बालबालिकाले उचित सेवा, उचित सम्मान, पालन पोषण पाउनुपर्छ भनेको छ। तर हाम्रो देशका विभिन्न बालबालिकाहरू ती सेवाबाट वञ्चित रहेका छन्। त्यस्तै हाम्रो संविधानको धारा 11को उपधारा 4 अनुसार भनेको छ, कुनै मातृत्व र पितृत्व नभएका बालबालिकालाई निजको आमा बुवा नभेट्नेसम्म राष्ट्रको नागरिक बनाइने भनेको छ। तर हाम्रो काठमाडौँ जस्तो राजधानीमा पेटीहरूमा विभिन्न बालबालिकाहरू भेटिन्छन्, जसलाई हामीले भिखारी या मगन्तीको नाम दिएका छौँ सभाध्यक्षज्यू। त्यस्तै संविधानको धारा मौलिक अन्तर्गत धारा 31मा बताइएको छ शिक्षा सम्बन्धी कुनै पनि बालकले माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाइने भनेको छ। तर हाम्रो देशका 4% बालबालिकाहरू शिक्षाको पहुँचभन्दा बाहिर छन् सभाध्यक्षज्यू। राज्य कानुनले बताएको छ बालविवाह गर्नु हुँदैन, तर हाम्रो देशका 36% बालबालिकाहरू बालविवाहको शिकार भइरहेका छन्। अझ अन्य भने हाम्रो देश नेपाल दक्षिण एसियाको तेस्रो मुलुकमा बालविवाह गर्नुपर्छ सभाध्यक्षज्यू। त्यसैले आजका बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्छ। उदाहरणको लागि म यही बजारको होटलमा कफी खान जाँदा मेरै उमेरका साथीहरू मलाई वेटर भएर मलाई लागि चिया ल्याएर आउनु, उनीहरूको पढ्ने उमेरमा उनीहरू चिया ल्याउने हो त सभाध्यक्ष, यो बाल शोषण होइन। त्यस्तै हाम्रो धारा कानुन, हाम्रो संविधानको धारा 38मा भनिएको छ, धारा 39मा रहेका हक अधिकारको विपरीत काम गर्ने मानिसलाई दण्ड सजाय हुनुपर्ने भनिएको छ। तर हाम्रो देशका बुद्धिजीवी मानिसहरू त्यस्तै काम गर्छन् र दण्डबाट वञ्चित भएका छन् सभाध्यक्ष। के यो बाल शोषण होइन र सभाध्यक्षज्यू?
4 मिनट भयो।
आदरणीय श्रोतागण, आजका बालबालिकाको बाल अधिकार सुनिश्चित गर्ने पनि हुन्छ। गत वर्षको राष्ट्रपति इलेक्सनमा पनि हेर्न सक्छौँ हामी, त्यहाँ मार्शल आर्टका खेलाडीलाई लगानी लगाइयो, पछि गएर प्रतिफल पनि राम्रै पाइयो। अत आदरणीय निर्णायक मण्डलज्यू, आजका बाल वर्षमा एकपटक बाल दिवस मनाउँदैमा, बाल अधिकारका नारा घन्काउँदैमा बाल अधिकार सुनिश्चित हुँदैन। यसका लागि बालबालिकामा पर्याप्त लगानी लगाउनुपर्छ। बालबालिकालाई उचित स्याहार, उचित सम्मान, पालन पोषण, शिक्षा दीक्षा, मनोरञ्जन तथा सर्वाङ्गीण विकास गरेर मात्र भविष्यमा गएर समृद्धि र विकास भएको नगर बन्नेछ। आजका बालबालिकाको संरक्षण हुन भविष्यमा नगर तथा गाउँको समृद्धि कदापि पनि हुन सक्दैन। यसका लागि नगर तथा स्थानीय सरकारले जिम्मेवारीपूर्वक बाल अधिकार सुनिश्चित गर्न सकेमा अवश्य पनि भविष्यमा सुन्दर र विकास भएको नगरको परिकल्पना साकार हुनेछ।
उसित आउने
आजका बालबालिका भविष्यका कर्णधार र नगर विकासका मेरुदण्ड भएकाले बालबालिकाको स्थितिले पनि नगर समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दछ।
भयो भयो बात।
अतः बाल अधिकारको सुनिश्चित नै भविष्यमा समृद्धि र विकास भएको नगरको सुनौलो बिहानी आउनेछ। धन्यवाद।